अब हामी समीकरण च्याप्टर, यो च्याप्टरको बारेमा हामी पढ्छौँ र यस च्याप्टरको बारेमा मजाले बुझ्छौँ है। अब सबभन्दा पहिला यो समीकरणको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ है, किनकि यसमा धेरै जसो यो शब्दहरू जुन हुन्छ नि पुरै म्याथमेटिकल इक्वेसनहरू बनाउनु पर्ने हुन्छ र त्यो इक्वेसनहरू बनाउनको लागि सबभन्दा पहिला यसका केही वर्किङ रुलहरू छ, त्यो वर्किङ रुलहरू मजाले बुझ्नुपर्छ हामीले। त्यो मजाले वर्किङ रुलहरू बुझ्न सकियो भने जस्तो सुकै खालको क्वेसनहरू आओस् न, त्यो मजाले हामी समीकरण बनाएर क्वेसन सोल्भ गर्न सक्छौँ, नत्र फेरि हामीले गाह्रो हुन्छ। त सबभन्दा पहिला यसका रुलहरू के के छन्, त्यो यसका रुलहरू बुझ्नको लागि सबभन्दा पहिला शाब्दिक रूप र एउटा गणितीय रूप जुन हुन्छ नि, यो दुईटा चाहिँ बुझ्नुपर्ने छ एकदम। अब यो मजाले बुझ्न सक्यो भनेदेखि तपाईहरुले जस्तो सुकै खालका प्रब्लमहरू गर्न सजिलैसँग सकिन्छ। त सबभन्दा पहिला यसको बारेमा म तपाईहरुलाई डिटेलमा यसको लजिक, कन्सेप्ट, टेक्निकहरू म यहाँ बुझाउन जाँदैछु। त सबभन्दा पहिला अब यहाँ गर्नु पऱ्यो कि शाब्दिक शब्द, शाब्दिक रूपहरू जुन म्याथमेटिकल जुन वर्ड हुन्छ त्यसको बारेमा बुझ्नुपर्ने हुन्छ है। अब केही रुलहरू यसमा लेख्नु त, केही नियमहरू। अब शाब्दिक रूपका नियमहरू लेख्दाखेरि शाब्दिक रूपको बारेमा जस्तै एउटा एक्जाम्पलबाट कुनै दुईवटा सङ्ख्याहरूको योगफल, कुनै दुईवटा सङ्ख्याहरूको योगफल ए भए, कुनै दुईवटा सङ्ख्याहरूको वा ती सङ्ख्याहरूको जे भने पनि एउटै हो, ती सङ्ख्याहरूको योगफल ए भए वा कुनै दुईवटा सङ्ख्याहरूको योगफल ए भए, त दुईवटा सङ्ख्या भन्ने बित्तिकै के बुझ्नु पर्यो हामीले, एउटा सङ्ख्या के छ त, यो भनेको शाब्दिक रूप भयो, यहाँ गणित रूप म लेखिदिन्छु। कुनै दुईवटा सङ्ख्याहरू भनेको एउटा सङ्ख्या भनेको ए हामीले मान्नुपर्छ, अर्को सङ्ख्या के मान्नु पर्यो, त्यो वाइ मान्नु पर्यो। त्यो दुईवटा सङ्ख्याहरू भनेको एउटा एक्स र अर्को वाइ, त दुईवटा सङ्ख्यालाई एड गर्दाखेरि कति हुने भयो त, योगफल भनेको त जोड हो, त कुन सङ्ख्याहरूको जोडफल योगफल, त दुईवटा सङ्ख्याहरू भनेको कुन हो, एउटा एक्स हो अर्को वाइ हो। त दुईवटा सङ्ख्यालाई योगफल गर्ने बित्तिकै हामीले साइन के राख्नु पर्यो त, प्लस राख्नु पर्यो। त दुईवटा सङ्ख्याहरूलाई जोड्दाखेरि के हुन्छ त, इक्वल टु ए। यो क्वेसन अनुसार, प्रश्न अनुसार यदि ती सङ्ख्याहरूको योगफल दुईवटा सङ्ख्याहरूको योगफल ए भए भनेपछि इक्वल टु ए यसरी गणित रूपमा चाहिँ लेख्नुपर्ने हुन्छ है। त्यस्तै गरी अब यो एउटा भयो कन्डिसन, अर्को यसको हुन्छ एउटा कन्डिसन, ती सङ्ख्याहरूको योगफल ए, ती सङ्ख्याहरूको योगफल होइन, अब फरक लेख्नु पर्यो। योगफल हामीले लेखिसक्यौँ फर्स्टमै, ती सङ्ख्याहरूको फरक ए भए, यो भनेको शब्द रूपमा भयो, शाब्दिक रूपमा भयो। ती सङ्ख्याहरूको फरक भनेपछि दुईवटा सङ्ख्याहरूको फरक बुझ्नु पर्यो। त दुईवटा सङ्ख्याहरू भनेको एउटा कुन छ त, एउटा यक्स हुन्छ, एउटा के हुन्छ त, वाइ हुन्छ। त योगफल गर्दाखेरि प्लस हुन्छ, फरक हुने बित्तिकै के हुन्छ त, साइन माइनस हुन्छ है। फरकमा चाहिँ साइन माइनस हुन्छ, योगफलमा प्लस हुन्छ। त यहाँ फरक दिएको छ सेकेन्ड नम्बरमा, ती सङ्ख्याहरूको फरक कति हुन्छ त, ए हुन्छ भनेपछि इक्वल टु ए, अघिकै जस्तै फरकमा चाहिँ साइन मात्र चेन्ज हुन्छ, माइनस, त्यति हो। अब अर्को ट्रिक, अर्को कन्सेप्ट यसमा के छ भनेदेखि एउटा सङ्ख्या अर्को सङ्ख्याको, एउटा सङ्ख्या अर्को सङ्ख्याको दोब्बर भए, दोब्बर वा दुई गुणा भए, दुई गुणा भए अनि दुई गुणा भएपछि अनि गणित रूपमा के लेख्नुपर्छ त, कसरी लेख्ने त? यदि एउटा सङ्ख्या अर्को सङ्ख्याको दोब्बर वा दुई गुणा भए त एउटा सङ्ख्या भनेको एउटा सङ्ख्या एक्स हुन्छ, अर्को सङ्ख्या के हुन्छ त वाइ हुन्छ। त एउटा सङ्ख्याको यो शब्दअनुसार एउटा सङ्ख्या, त एउटा सङ्ख्या भनेको एक्स भयो, अर्को सङ्ख्याको दोब्बर, त अर्को सङ्ख्या भनेको कति छ त वाइ छ, त वाइको कति भयो त दुई गुणा, त why into two, यो यसरी भयो त why into two भयो, त यो कति हुन्छ त x equal to 2y भयो। एउटा सङ्ख्या अर्को सङ्ख्याको दोब्बर भयो, त दोब्बर भनेको अर्को सङ्ख्या वाइ छ, वाइको दुई गुणा हुन्छ, त x equal to 2y भयो है। अनि त्यस्तै गरी एउटा सङ्ख्या अर्को सङ्ख्याको तेब्बर भए वा तीन गुणा भए, त्यसरी नै लेख्ने। एउटा सङ्ख्या भनेको सुरुको सङ्ख्या हुन्छ एक्स, अर्को सङ्ख्या कति हुन्छ अब त थाहा पाउनु भयो होला, दुई गुणा तिन गुणा जति गुणा भने पनि यहाँ तिन गुणा छ भनेदेखि 3y भयो। यसरी गणितबाट चाहिँ यसरी इक्वेसन बनाउनु पर्ने हुन्छ। यदि शब्द रूपमा यसरी दिएको छ भनेदेखि, भाषा रूपमा यसरी दिएको छ भनेदेखि गणित रूपमा चाहिँ यसरी चाहिँ इक्वेसन चाहिँ हामीले बनाउनु पर्ने हुन्छ यो शब्द बुझेर। अनि अब यो भयो तपाईँको योगफल अनि फरक अनि दुई गुणा तिन गुणा। अब चाहिँ अर्को जाउँ। अब 4 नम्बरमा यदि एउटा सङ्ख्या अर्को सङ्ख्याको अंशको दुई गुणा भए, यो शाब्दिक रूपमा छ। अब यसलाई गणित रूपमा लेख्दाखेरि कसरी लेख्ने त? यदि एउटा सङ्ख्या अर्को सङ्ख्याको अंशको दुई गुणा भए, अब यहाँ अलिक झुकिने भएन है। एउटा सङ्ख्या भनेको के हो त यक्स, अर्को सङ्ख्या कति छ त वाइ छ। त यहाँ के भनेको छ त अंशको दुई गुणा, त अंश भनेको माथिकोलाई भन्छ, हर भनेको के भयो त तलकोलाई भन्छ। अंश एउटा शब्द भएको हुनाले अंशको दुई गुणा भयो त अंश भनेको के हो माथिको, तलकोलाई के भन्छ हर भन्छ। त यसको दुई गुणा होइन त, त्यो दुई गुणा भए भनेपछि यक्सको दुई गुणा हुन्छ त इन्टु टू। अब यसलाई मिलाएर लेख्दाखेरि टु why equal to के अरे two x equal to two x equal to कति हुने भयो त वाइ। यसरी चाहिँ गणित रूपमा चाहिँ यसरी लेख्ने यो भयो। अब आउँछ यो भनेको यो सर्ट क्वेसनको लागि भयो। अब लङ क्वेसनमा आउँछ 5 नम्बरमा दुई अङ्कको सङ्ख्याहरू, दुई अङ्कको सङ्ख्याहरू, दुई अङ्कको सङ्ख्याहरू के के हुन् त? दुई अङ्कको सङ्ख्याहरू भनेको गणित रूपमा लेख्दाखेरि के हुन्छ त? दुई अङ्कको सङ्ख्याहरू एउटा टेन एक्स प्लस वाइ हुन्छ, अर्को के हुन्छ त टेन वाइ प्लस एक्स हुन्छ। दुई अङ्कका सङ्ख्याहरू एउटा चाहिँ टेन एक्स प्लस वाइ, अर्को टेन वाइ प्लस एक्स। यसलाई भन्छ सङ्ख्या भन्छ टेन एक्स प्लस वाइ, सुरुको सङ्ख्या भन्छ, यो भनेको विपरीत सङ्ख्या भन्छ है, यसैको उल्टो सङ्ख्या भन्छ। त्यही एउटा सङ्ख्या र एउटा विपरीत सङ्ख्या जुन हुन्छ त्यो नै के भयो त दुई अङ्कको सङ्ख्याहरू भयो है। त्यसपछि अर्को सङ्ख्याहरू वा अङ्कहरू। अब अङ्कहरू भनेको के हो त? एउटा अङ्कहरू भनेको यसैबाट थाहा हामीले पत्ता लगाउन सक्छौँ। एउटा अङ्क भनेको यक्स, अर्को अङ्क भनेको के हो वाइ। त अब यसबाट अङ्क कसरी पत्ता लगाउने त? यक्सको कोफिसिएन्ट गुणाङ्क कति छ 10 छ, वाइको गुणाङ्क केही छैन भनेदेखि के बुझ्नु पर्यो 1 बुझ्नु पर्यो, केही छैन भनेदेखि 1, 1 र 1 वाइ।
त यसमा अङ्कहरू भनेको कुन कुन छन् त? एउटा 10 सँगै छ, यो भनेको यक्स एउटा अङ्क भयो, अर्को कुन भयो त? अर्को अङ्क भनेको कुन छ त? वाइ भयो भनेर बुझ्नु पर्यो। अङ्कहरू भने बित्तिकै एउटा यक्स अर्को वाइ भनेको यो अङ्कहरू हुन् भनेर बुझ्नु पर्यो। र दुईवटा सङ्ख्याहरू भनेपछि एउटा 10x plus y, अर्को 10y plus x, यो भनेको सङ्ख्या, अर्को चाहिँ विपरीत सङ्ख्या। यो टेक्निकहरू बुझ्नुपर्ने हुन्छ। यो भनेपछि यो हामीले समीकरण यो के सम्बन्धीको त? यो सङ्ख्याहरू सम्बन्धीको बारेमा। अब हामी जान्ने कुनमा त? उमेर सम्बन्धीको बारेमा। उमेर सम्बन्धीको बारेमा। अब जस्तै एक नम्बरमा हालको उमेर, हालको उमेर भनेछ भनेदेखि के हुन्छ? एउटा चाहिँ यक्स र अर्को के हुन्छ? वाइ हुन्छ। एउटा यक्स हुन्छ उमेर, एउटा वाइ हुन्छ। यक्स र वाइ भनेको के हो त? हालको उमेर भयो। अब दोस्रो नम्बरमा यक्स वर्ष अघिको उमेर, यक्स वर्ष अघिको उमेर, है, यक्स वर्ष अघिको उमेर र वाइ वर्ष अघिको उमेर ए भए, यक्स वर्ष अघिको उमेर र वाइ वर्ष अघिको उमेर ए भयो भने यसको गणित रूपमा कसरी लेख्ने त? अघि भन्ने बित्तिकै एक्स माइनस ए भयो, यति वर्ष हुन्छ, एक्स माइनस ए वर्ष, अर्को वाइ वर्ष अघिको उमेर यो के हुनु त? वाइ माइनस ए वर्ष हुन्छ। एक्स वर्ष अघिको उमेर, वाइ वर्ष अघिको उमेर। अब आयो पछिको उमेर, यक्स वर्ष पछिको र वाइ वर्ष पछिको उमेर। अब यो भनेको शब्द रूपमा भयो, भाषा रूपमा, भाषागत एक्स वर्ष पछिको र वाइ वर्ष पछिको उमेर कति भयो त? ए भए। ए भयो त यसको पनि अब गणित रूपमा कसरी लेख्ने त? एक्स प्लस पछि भन्ने बित्तिकै प्लस हुन्छ, अघि भन्ने बित्तिकै माइनस हुन्छ। यहाँ पछिको, यहाँ भाषामा के छ? पछि छ, त एक्स प्लस ए। त एक्स वर्ष पछिको उमेर के हुन्छ त? एक्स प्लस ए वर्ष हुन्छ। वाइ वर्ष पछिको उमेर के हुन्छ त? यसमा पनि त्यही नै हुन्छ, प्लस एउटा एड गर्ने, वाइ प्लस ए वर्ष हुन्छ। यो भनेको यसरी लेख्ने है। यो भनेको हाम्रो शाब्दिक यो इक्वेसन, यसलाई गणित इक्वेसनमा लेख्दाखेरि यसरी हामीले लेख्न सक्नु पर्यो। यसरी लेख्ने हो भनेदेखि त्यसपछि हामीले मजाले क्वेसन सोल्भ गर्न सकिन्छ। यति बेसिक कन्सेप्टहरू हामीलाई एकदम आवश्यक चाहिँ पर्छ। यो शाब्दिक र गणित यो वर्किङ रुलहरू हामीले यसमा लङ क्वेसनको लागि यो एकदम आवश्यक छ। यो कन्सेप्टहरू हामीले थाहा भएन भने कुनै पनि हालतमा हामी मरिगए पनि त्यो क्वेसन हामी सोल्भ गर्न सक्दैनौँ। त्यही भएर मैले यो कन्सेप्ट टेक्निकहरू मैले लेख्नुको कारण त्यही हो। यो कन्सेप्ट थाहा भयो भनेदेखि हामीले जस्तो सुकै प्रब्लमहरू यो इक्वेसन सम्बन्धीको हामी बनाएर सोल्भ गर्न सक्छौँ है। अब हामी एउटा अर्को कन्सेप्टतिर जाँदैछौँ। जस्तै अब यो उमेर सम्बन्धीको, अब उमेर सम्बन्धीको बारेमा जहिले पनि के लेख्नु पर्यो भनेदेखि जस्तै कुनै मानिसको उमेर यति थियो, यति वर्षपछि यति भयो भनेदेखि हामीले सबभन्दा पहिला त्यसको भाषाहरू चाहिँ लेख्नुपर्ने हुन्छ एक लाइन है। त्यस्तै गरी यो दुई अङ्कको सङ्ख्या जुन अगाडि मैले लेखाएँ नि, दुई अङ्कको सङ्ख्या दुईवटा सङ्ख्याहरू के के हुन्, एउटा 10x plus y, एउटा 10y plus x, त्यसको बारेमा पनि दुईवटा ल्याङ्ग्वेजहरू एक लाइन चाहिँ लेख्नुपर्ने हुन्छ। मानव दुई अङ्कको सङ्ख्याहरू कुन कुन हुन्छ, 10x plus y हुन्छ, अर्को के हुन्छ त 10y plus x हुन्छ, विपरीत सङ्ख्या र सङ्ख्या, त्यस्ताहरू कन्सेप्टहरू यो हामीले मौखिक रूपमा माइन्डमा चाहिँ कन्सेप्टमा चाहिँ राखिराख्नु पर्ने हुन्छ है। अब हामी प्रब्लमतिर जान्छौँ। तिनवटा पेज मात्रै थियो। अघि मैले सबै कन्सेप्टहरू मैले तपाईँहरूलाई बताएँ।
यो क्वेसन गर्नुभन्दा अगाडि जुन अघिको मैले कन्सेप्ट जुन भने नि त्यही कन्सेप्टहरू यहाँ लागू हुन्छ, अरू केही गर्नु पर्दैन तपाईँले, त्यही अनुसार खुइखुइयो गर्ने हो। शब्दलाई हामीले इक्वेसनमा गणित रूपमा यसलाई बदल्ने हो। त अब हामीले यो क्वेसन सोल्भ गरेर हेरौँ न त कस्तो बन्दो रहेछ यसको इक्वेसन। अब यसमा प्रश्न अनुसार दुईवटा धनात्मक सङ्ख्याहरूको योगफल 30 छ हैन त। त प्रश्न अनुसार मानौ दुईवटा सङ्ख्याहरू, हामीले त मान्नु पर्यो नि त, दुईवटा सङ्ख्याहरू। त दुईवटा सङ्ख्याहरू कुन मान्ने त हामीले, एउटा एक्स र अर्को वाइ। त मानौ दुईवटा सङ्ख्याहरू कुन कुन छन् त, एउटा एक्स छन् र एउटा वाइ छ हैन त, एक्स र वाइ छन् है, दुईवटा धनात्मक सङ्ख्याहरू। त अब दुईवटा धनात्मक सङ्ख्याहरूको योगफल कति छ त, 30 छ। त्यो प्रश्न अनुसार के भन्दैछ त, दुईवटा धनात्मक सङ्ख्याहरूको योगफल 30 छ भनेदेखि दुईवटा सङ्ख्याहरू कुन कुन छन् त यहाँ, एउटा एक्स छ अर्को के छ त वाइ छ। त एक्स र वाइ दुईवटा सङ्ख्याहरूको के भनेछ त, योगफल भनेको छ। त एक्स प्लस वाइ योगफल भनेको के हो त, प्लस। त्यो कुन सङ्ख्याहरूको योगफल, एक्स र वाइको योगफल जोडफल होइन त, एउटै हो। त्यो एक्स प्लस वाइ दुईवटा सङ्ख्याहरूलाई जोड्दा प्रश्नअनुसार कति आउँछ त, दुईवटा सङ्ख्यालाई जोड्दा प्रश्नअनुसार यिनीहरूको योगफल कति हुन्छ त, 30 हुन्छ। अनि 30 लेख्ने है, यहाँ 30 हुन्छ। त्यो यो भनेको के भयो त, एउटा इक्वेसन बन्ने भयो। यो कुन इक्वेसन बन्ने भयो त, समीकरण फर्स्ट बन्ने हो है, समीकरण फर्स्ट। अब प्रश्नअनुसार यो भने फेरि दोस्रो प्रश्नअनुसार के छ त, यदि तिनीहरूको फरक कति छ त 6 भए होइन त। अब दोस्रो प्रश्न अनुसार के रहेछ, तिनीहरूको फरक, अघि मैले कन्सेप्टमा देखाइसकेँ, तिनीहरूको फरक भने कुन कुन नम्बरलाई भन्छ त, एक्स र वाइलाई। त तिनीहरूको फरक भनेको के हो, एक्स र वाइको फरकलाई केले डिनोट हुन्छ, साइन माइनस। त एक्स माइनस वाइ कति छ त प्रश्नअनुसार तिनीहरूको फरक 6, त इक्वल टु कति हुने भयो त 6। त यो पनि एउटा इक्वेसन बन्ने भयो। यो बन्ने समीकरण कति हुने भयो त, 2 हुने भयो। त अब हामीले के गर्नु पर्यो, हामीले त चाहियो के सङ्ख्याहरू, त सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेछन्। त सङ्ख्याहरू भनेको एउटा कुन छ त हामीले मानेको एक्स र अर्को वाइ। त एक्स वाइको भ्यालु निकाल्नु पर्यो। त एक्स वाइको भ्यालु निकाल्नको लागि यो दुईटै समीकरणहरूलाई हामीले हल गर्नुपर्छ। त अब यसलाई हल गर्नको लागि यहाँ के गर्नु पर्यो, दुईवटै समीकरणलाई समीकरण, अब समीकरण फर्स्ट र समीकरण सेकेन्डलाई के गर्ने, अब यसलाई जोड्दा घटाउँदा दुइटै हुन्छ है। समीकरणलाई जोड्दा गर्ने भनेदेखि साइन चेन्ज हुँदैन, समीकरणलाई घटाउँदा गर्ने भने साइन चेन्ज गर्नुपर्छ। तलको माइनस छ भने प्लस, प्लस छ भने माइनस। तर हामीले यहाँ जोड्दाखेरि साइन चेन्ज पनि गर्नु परेन, प्लस माइनस वाइ के हुन्छ त, कट हुन्छ। त समीकरण फर्स्ट र सेकेन्डलाई जोड्दा भनेर लेखिदिउँ। त जोड्दा भनेपछि समीकरण फर्स्ट सार्नु पर्यो। त x plus y equal to 30, अर्को के छ त x minus y equal to 6 छ। यो दुईटै समीकरण हामी यहाँ लियौँ। अब लिइसकेपछि अब यहाँ के गर्नु पर्यो त, यहाँ जोड्दा जोड्दामा हामीले साइन चेन्ज गर्नु परेन। यहाँ जोड्दाको ठाउँमा घटाउँदा लेखेको भए यहाँ माइनस छ भने प्लस, प्लस छ भने माइनस, यहाँ के साइन कुनै साइन छैन भने प्लस बुझ्नु पर्यो, प्लस छ भने माइनस साइन चेन्ज गर्नु पर्यो। यहाँ हामीले केही गर्नु पर्दैन, जोड्दा छ भनेदेखि यो plus y minus y cancel भयो, बाँकी यहाँ के रह्यो त एक्स एक्स, यता के रह्यो त नम्बर रह्यो। यो प्लस प्लस के हुने भयो त एड हुने भयो, 2x हुने भयो। एक्स र एक्सलाई जोड्दा कति भयो त 2x हुने भयो, इक्वल टु यहाँ लेख्ने 30 र 6लाई एड गर्दा कति हुने भयो त 36 हुने भयो है। अब यसबाट हामीले के गर्नु पर्यो त एक्सको भ्यालु निकाल्नु पर्यो। त एक्स इक्वल टु के गर्ने त जे छ त्यो नम्बर लिने हो, 36 छ 36 लिने, बाई बाई बाईको मुनि के आउँछ त यहाँ 2 आउँछ है। यहाँ कट गरिदिने, कतिचोटिमा कट हुन्छ, 2ले पहिला 3लाई कट गरौँ, 1 ज एकचोटिमा होइन, 2 1 ज 2, 3मा 2 सब्ट्र्याक्ट गर्दा कति हुने भयो त 1, 1 र 6 कति हुने भयो त? 16 हुने भयो। कतिचोटिमा जान्छ 16? 8 चोटिमा जान्छ। और x is equal to कति हुने भयो त? एक्सको भ्यालु 18 आयो। एक्सको भ्यालु त फाइन्ड भयो हाम्रो। अब फाइन्ड गर्नु पर्यो कुन त? वाइको भ्यालु। त वाइको भ्यालु फाइन्ड गर्नको लागि त्यही एक्सको भ्यालु जुन छ नि यो 18, त्यो एक्सको भ्यालु 18 समीकरण फर्स्टमा राख्दा, समीकरण कुनमा राख्दा? फर्स्टमा राख्दा। फर्स्टमा राख्दा तपाईहरुले फर्स्टमा राख्नुपर्छ भन्ने छैन है, सेकेन्डमा राखे नि भयो, कुनमा सजिलो लाग्छ त्यही इक्वेसनमा राख्ने। फर्स्टमा राखे नि भयो, सेकेन्डमा राखे नि भयो है, एउटै एन्सर आउँछ। त समीकरण मैले यहाँ फर्स्टमा राखेँ, त समीकरण फर्स्टमा एक्सको भ्यालु राख्दा भनेपछि त समीकरण फर्स्ट सार्नु पर्यो। X plus y equal to कति छ त? 30 छ। X plus y equal to 30। अब और एक्सको भ्यालु कति छ त यहाँ? 18 plus y equal to कति? X plus y equal to 30 भयो। और y equal to यहाँ कति हुने भयो त? 30। Y equal to 30 छ। यता भित्र नम्बर कति छ त? 18 प्लस 18 छ, उता निकाल्दाखेरि माइनस 18 भयो। और y equal to यहाँ कति हुने भयो त? 13मा 8 सब्ट्र्याक्ट गर्दा त्यहाँ यसरी सब्ट्र्याक्ट गर्ने, 10मा 8 सब्ट्र्याक्ट, 0मा 8 सब्ट्र्याक्ट हुँदैन, एक्स यता सापट लिने, कति हुने भयो त? 3बाट 1 सापट लिँदा 10 हुने भयो, 10मा 8 कति हुने भयो त? 2 हुने भयो। अनि यहाँ यो नम्बर कति? 2, 2मा 1 सब्ट्र्याक्ट गर्दा 1 हुने भयो। वाइको भ्यालु कति आयो त? 12। त therefore x equal to एक्सको value कति आएछ त? एउटा 18 आएछ, वाइको भ्यालु कति आयो त्यसले भर्खर निकालेको 12। यही नै के भयो त? एन्सर। अनि सङ्ख्याहरू कति कति छन् त? मानौ सो सङ्ख्या 18 र 12 यसरी निकाल्ने, यसको एन्सर सोल्भ यसरी गर्ने। ल एकचोटि तपाईँहरूले मजाले हेर्नुहोस्, स्क्रिनसट लिए नि भयो, स्क्रिनसट लिनुहोस् मजाले अनि बुझ्नुहोस्। अब त्यस्तै गरी अब अर्को नम्बर क्वेसनमा जान्छौँ हामी, नम्बर 2मा त्यही स्टाइलले गर्ने हो। नम्बर 2मा सेम प्रोसेस सेम क्वेसन, त्यसैको डुप्लिकेट क्वेसन हो। अब यसमा के भनेछ त क्वेसनले दुईवटा धनात्मक सङ्ख्याहरूको योगफल 29 छ। यदि एउटा सङ्ख्या अर्को भन्दा 5ले बढी छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस्। मात्र एउटा यहाँ सेकेन्ड कन्डिसनमा चाहिँ अलिकति केही घुमाएको छ, अरू केही छैन, फर्स्ट क्वेसन जस्तै छ, केही गर्नु पर्दैन, त्यही सेम प्रोसेस त्यही तरिकाबाट गर्ने हो। त यो क्वेसनले यो के भन्दैछ त, कसरी गर्ने त? ल हेरौँ न त, यसको क्वेसन सोल्भ गर्दा थाहा भइहाल्छ। यहाँ सोल्भ गरौँ न त। यहाँ त सबभन्दा पहिला हामीले सङ्ख्या त मान्नु पर्यो, किनकि ती सङ्ख्याहरू पत्ता लगाउनुहोस्, ती सङ्ख्याहरू के हुन् त? त पहिला त हामीले त्यो त लेख्नै पर्यो। मानौ सो सङ्ख्याहरू ती भनेछ भनेदेखि ती सङ्ख्याहरू लेखे नै भइगयो। त मानौ ती सङ्ख्याहरू के हुन् त? एउटा यक्स हुन्छ, अर्को के हुन्छ त? वाइ। ती सङ्ख्याहरू यक्स र वाइ छन् भनेर हामीले बुझ्नु पर्यो है, त्यो बाहेक अरू केही हुँदैन। अब त प्रश्न अनुसार हामीले त क्वेसन त इक्वेसन बनाउनु पर्यो। प्रश्न अनुसार यहाँ के छ त? शाब्दिक रूपमा छ, त्यसलाई हामीले गणित रूपमा यसलाई ढाल्नु पर्यो होइन त? त दुईवटा धनात्मक सङ्ख्याहरूको योगफल, त मानौ ती धनात्मक सङ्ख्याहरू के के हुन् त? एउटा एक्स छन्, अर्को वाइ छन्। ती सङ्ख्याहरूको योगफल भनेको जोडफल होइन त? एक्स प्लस वाइ भयो होइन त? एक्स प्लस वाइ, एक्स र वाइलाई जोड्दाखेरि प्रश्न अनुसार के हुन्छ त? 29 हुन्छ। यो इक्वेसन एउटा निस्कियो, यो इक्वेसन निस्किएपछि हामी यसलाई फर्स्ट समीकरण मानिदियो, इक्वेसन फर्स्ट भयो। अब दोस्रो प्रश्न अनुसार के हुन्छ त? यसको म्याथमेटिकल वर्ड, यदि एउटा सङ्ख्या अर्को सङ्ख्याभन्दा 5ले बढी छ, यदि एउटा सङ्ख्या, त एउटा सङ्ख्या भनेको त यो हो नि त सुरुको सङ्ख्या, त त्यो सङ्ख्या पहिला लेख्ने। एउटा सङ्ख्या हामी एक्स लेखिसक्यो प्रश्न अनुसार। यदि एउटा सङ्ख्या अर्को सङ्ख्याभन्दा, त अर्को सङ्ख्या इक्वल टु गरिदिने, त अर्को सङ्ख्या भनेको के हो त? एउटा सङ्ख्या एक्स भयो, अर्को सङ्ख्या भनेको वाइ, त यो वाइ लेख्ने यहाँ, त वाइको भन्दा कतिले बढी छ त? 5ले बढी छ। त एउटा सङ्ख्या अर्को सङ्ख्या भन्दा 5ले बढी छ भनेपछि बढी भन्ने बित्तिकै के हुन्छ त? साइन प्लस हुन्छ।
घटी छ भनेदेखि माइनस हुन्छ। यहाँ त माइनस हामी लेख्न सक्दैनौँ, किनकि यहाँ प्रश्नमा के भन्छ त 5ले बढी छ, बढी भन्ने बित्तिकै प्लस साइन हुन्छ है, त्यही भएर y plus 5। अर्को सङ्ख्या एउटा सङ्ख्या अर्को सङ्ख्याभन्दा के छ त 5ले बढी छ। त एउटा सङ्ख्या भनेको के भयो त एक्स भयो, अर्को सङ्ख्या भनेको के हो त वाइ भयो, अनि अर्को सङ्ख्याभन्दा कतिले बढी छ त 5ले बढी छ, त्यही भएर हामी यहाँ प्लस 5 लेख्यौँ है। अब यसलाई हामी यो इक्वेसन बनाउनु पर्यो, यसलाई ट्रान्सपोज गर्नु पर्यो। इक्वल टु यता वाइ छ प्लस वाइ छ, यता भित्र लिँदा के हुन्छ त माइनस वाइ भयो, साइन चेन्ज हुन्छ, इक्वल टु अनि 5। त्यसपछि यो इक्वेसन बन्ने भयो सेकेन्ड, यो सेकेन्ड समीकरण बन्ने भयो। अब सेकेन्ड समीकरण बन्ने भयो। अब हामीले के गर्नु पर्यो त दुईटा समीकरणलाई सोल्भ गर्दाखेरि एउटा न एउटा सङ्ख्याको भ्यालु आउँछ। त अब के गर्ने त सोल्भ गर्नु पर्यो। अब समीकरण फर्स्ट र समीकरण सेकेन्डलाई अघिकै जस्तै जोड्दा लेखिदिउँ। समीकरण फर्स्ट र सेकेन्डलाई जोड्दा समीकरण फर्स्ट त फर्स्ट सार्नु पर्यो पहिला, त x plus y equal to कति छ त 29। अर्को समीकरण कति छ नि त x minus y equal to 5, त x minus y equal to 5 छ। अब यसमा जोड्दा गरेपछि त केही गर्नु परेन, साइन साइन चेन्जहरू केही पनि हुँदैन, यो प्लस माइनस why cancel भयो, यो वाइको साइन यता प्लस छ, यता वाइको साइन माइनस छ, त्यो प्लस माइनस जेले पनि क्यान्सल हुन्छ। अब यता प्लस एक्स छ, यता प्लस एक्स छ, त्यो प्लस प्लस के हुने भयो त एड भयो, त्यो कति हुने भयो त 2x हुने भयो। यता पनि के छ त प्लस साइन छ, यता नि 5को साइन के छ त प्लस छ, केही छैन भने प्लस बुझ्नु पर्यो। त 29मा यो 5 एड गर्नु पर्यो, त कति हुने भयो त 29 होइन त 30 31 32 33 कति भयो त 34 हुने भयो। अब यहाँबाट हामी एक्सको भ्यालु निकाल्न सक्छौँ त or x equal to 34 by 2 भयो। अब 2ले यसलाई हामी डिभाइड गरिदियो, 2ले पहिला 3लाई डिभाइड गर्यो, 2 1 ज होइन त, एकचोटिमा 3मा 2 सब्ट्र्याक्ट गर्दा 1 भयो, 1 र 4 कति हुने त 14, कतिचोटिमा जाने भयो त 17 चोटि, 7 चोटिमा। और एक्सको भ्यालु कति आउने भयो त 17, एक्सको भ्यालु यो जुन छ यो एक्सको भ्यालु फाइन्ड भयो 17। अब हामीले चाहियो के त वाइको भ्यालु, त वाइको भ्यालु निकाल्नको लागि हामीले के गर्नु पर्यो त वाइको भ्यालु हामी निकाल्नको लागि के गर्नु पर्यो त एक्सको भ्यालु पुट गर्नु पर्यो। कहाँ पुट गर्ने त जुनसुकै समीकरणमा पुट गर्दा भइगयो। इक्वेसन फर्स्टमा पुट गरे नि भयो, सेकेन्डमा पुट गरे नि भयो। फर्स्ट क्वेसन गर्दाखेरि इक्वेसन फर्स्टमा गरे, अहिले सेकेन्डमा गरेर देखाइदिउँ। त एक्सको भ्यालु 17, यो एक्सको भ्यालु जुन 17 छ त्यो कहाँ पुट गर्ने त एक्सको भ्यालु 17 समीकरण सेकेन्डमा राख्दा, सेकेन्डमा राख्दा त समीकरण सेकेन्ड सार्नु पर्यो। सेकेन्ड कति छ त x minus y equal to 5 छ। त्यो x minus y equal to 5 छ भनेदेखि हामी यहाँ भ्यालु राखिदिउँ, एक्सको value 17 minus y equal to 5, केही गर्नु परेन, माइनस यहाँ वाइ छ इक्वल टु 5 इक्वल टु जुन नम्बर छ त्यही नम्बर सार्ने हो। त्यसपछि फेरि नम्बर यता हेर्ने हो, इक्वल टु भित्र एउटा 17 नम्बर छ नि त, त्यो नम्बर पनि यहाँ राख्ने हो। त प्लस 17 छ, इक्वल टु बाहिर फाल्ने हो भनेदेखि प्लस छ भने माइनस हुन्छ, त्यो हामीले थाहा छ, साइन चेन्ज हुन्छ। और माइनस why equal to 17मा 5 subtract भयो त कति हुने भयो त 2 12 हुने भयो। अनि साइन त राख्नु पर्यो, जुन नम्बर बढी छ त्यसैको साइन लिनुपर्छ। त्यहाँ यो माइनस साइन इक्वल टु यता माइनस साइन छ भने हामी कट गरिदियौँ, बाँकी के रह्यो त why equal to 12। अब एन्सर त आयो नि त दियर फोर अब के भयो त एन्सर, एक्सको भ्यालु एउटा 17, वाइको भ्यालु एउटा कति आयो त 12। यही नै के भयो त एन्सर भयो। त्यही भएर मैले तपाईँले सुरुमा यो म्याथमेटिक जुन छ नि यो वर्डहरू, शाब्दिक वर्डहरू, त्यसलाई म्याथमेटिकलमा ढाल्नको लागि सबभन्दा पहिला हामीलाई कन्सेप्ट चाहिन्छ। हामीले यो जुन क्वेसन गरेँ फर्स्ट क्वेसन पनि सेकेन्ड यो क्वेसन पनि सबै त्यही कन्सेप्ट अनुसार गरेको हो है। यसरी चाहिँ तपाईँहरूले मजाले सोल्भ गर्ने सजिलो छ कि छैन? सजिलो छ। यो तपाईँहरूले मजाले सजिलैसँग गर्न सकिन्छ। ल एकचोटि मजाले हेर्नुहोस्, स्क्रिनसट पनि लिनुहोस् अनि मजाले प्र्याक्टिस गर्नुहोस्। ल अब यो भयो। अब त्यस्तै गरी अब अर्को क्वेसन हामी 3 नम्बरमा जान्छौँ। अब 3 नम्बरमा अब हेरौँ त के रहेछ त 3 नम्बर क्वेसन, कस्तो खालको कस्तो किसिमका क्वेसन छ पहिला हामी पढौँ। क्वेसन यस्तो रहेछ, तीनवटा क्रमागत सङ्ख्याहरूको योगफल 30 कति छ त 6 हुन्छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेछ। हो, त्यो यो कन्सेप्ट यसमा पनि हामीलाई के थाहा हुनु पर्यो भनेदेखि सङ्ख्याहरू थाहा हुनु पर्यो, क्रमागत सङ्ख्याहरू थाहा हुनु पर्यो है। त अघिको मैले कन्सेप्टमा यो क्रमागत सङ्ख्याहरू चाहिँ मैले भनेको थिएन। क्रमागत सङ्ख्याहरू भनेको के के हुनु भनेदेखि कुनै पनि सङ्ख्या त्यो कुनै सङ्ख्यासँग मिल्नु भएन। त मानव क्रमागत सङ्ख्याहरू के के हुन् त? एउटा एक्स हुन्छ, एउटा एक्स प्लस 1 हुन्छ, अर्को एक्स प्लस 2 हुन्छ। तीनवटा क्रमागत सङ्ख्याहरू भनेको एउटा एक्स, अर्को x plus 1, x plus 2। यो भनेको यो सङ्ख्याहरू मिल्दैन, कुनै पनि कुनै सङ्ख्यासँग मिल्दैन। त्यस्तो सङ्ख्याहरूलाई के भन्छ त? क्रमागत सङ्ख्याहरू भन्दछन् है। त अब यहाँ हेरौँ न त यो क्वेसनलाई सोल्भ गरेर कस्तो बन्दो रहेछ यो क्वेसन। त प्रश्नअनुसार के भनिन्छ? तीनवटा क्रमागत सङ्ख्याहरू त मानौ त अब क्रमागत सङ्ख्या त हामीले त थाहा छैन, त क्रमागत सङ्ख्या त हामीले त मान्नै पर्ने भयो। त मानौ ती क्रमागत सङ्ख्याहरू, क्रमागत सङ्ख्याहरू मानौ ती क्रमागत सङ्ख्याहरू कति कति छन् त? एउटा एक्स छन्, अर्को कति छ त? एक्स प्लस 1, अर्को एक्स प्लस 2। यो तीनवटा भनेको के हो त? क्रमागत सङ्ख्याहरू। मानौ ती क्रमागत सङ्ख्याहरू x, x plus 1, x plus 2 छन् भनेर बुझ्नु पर्यो नि त है। अब ल हेर्नु त यहाँ यो सङ्ख्या पनि के छ त? यो सङ्ख्यासँग मिल्दैन। यो सङ्ख्या पनि के छ त? यो सङ्ख्यासँग मिल्दैन। सबै के छ त? एकअर्कासँग कुनै पनि त्यो सेम छैन, सजातीय टर्म जस्तो छैन, सबै के छ त? फरक फरक छन् है। अनि यस्तो खालको सङ्ख्याहरूलाई नै के भन्दछ त? क्रमागत सङ्ख्याहरू भन्दछन्। त अब प्रश्नअनुसार जाउँ। प्रश्न अनुसार के छ? तीनवटा क्रमागत सङ्ख्याहरूको योगफल कति छ त? 36 छ। त्यो योगफल भनेको त हामीलाई उहिले थाहा भइसक्यो। योगफल भनेको के गर्नुपर्छ त? साइन प्लस गर्नुपर्छ, अरू केही गर्नु पर्दैन। त यक्स प्लस के गर्नु पर्यो त? एक्स प्लस 1, त्यसपछि अर्को के गर्नु पर्यो? एक्स प्लस 2। यो प्लस प्लस गर्ने बित्तिकै तिनवटै सङ्ख्याहरूको योगफल भयो नि त। योगफल, अनि योगफल कति हुन्छ त? 36 हुन्छ। प्रश्नअनुसार यो म्याथमेटिकल इक्वेसन बन्यो। अब यसमा लाइक टर्महरू कुन कुन छ त्यसलाई हामी जोडिदिने। यो यक्स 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 तिनवटा यक्स भयो, तिनवटा यक्सलाई जोडिदियो, कति हुने त? 3 यक्स। त्यसपछि नम्बर कतिवटा छन् त? एउटा 1 छ, एउटा 2 छ। त 3 x plus 3 equal to 36 भयो। और 3 x equal to 36, यसलाई ट्रान्सपोज गरिदिने, नम्बरलाई यताउता लेफ्ट राइट छ त्यसलाई राइटतिर गरिदियो। प्लस 3 छ, माइनस 3 भयो। और 3 x equal to 36मा 3 subtract भयो, कति हुने हो त? 33 हुने भयो। और x equal to 33 by कति भयो त? 3। क्यान्सल हुने भयो कतिचोटिमा त? 11 चोटिमा। एक्स इक्वल टु 11 भयो। त एक्सको भ्यालु त आयो नि त, यहाँ एक्सको भ्यालु कति आयो त? यो 11 आयो। अब एक्सको भ्यालु 11 आयो भने त यो पनि अब निकाल्नु पर्यो, यसमा एक्स प्लस 1 को पनि निकाल्नु पर्यो होइन त। त निकाल्नको लागि यहाँ एक्सको भ्यालु यहाँ आइसक्यो, ल एक्सको भ्यालु एउटा आयो। अब निकाल्नु पर्यो के? There four अर्को के छ त? एक्स प्लस 1 छ। त एक्स प्लस 1 छ भनेदेखि यहाँ हामी भ्यालु राखिदियौँ। एक्सको भ्यालु कति छ त? 11 प्लस 1 गर्दा कति भयो त? 12। एउटा पनि अर्को भ्यालु पनि आयो, एक्स प्लस 1 को भ्यालु पनि निस्कियो। त्यसपछि अर्को कुन छ त? एक्स प्लस 2। त एक्स प्लस 2 यहाँ सारो, एक्स प्लस 2 भयो त एक्सको भ्यालु कति छ त? 11। यहाँ पनि 11 राखौँ, एक्सको भ्यालु पुट गरिदिउँ, इक्वल टु अब यहाँ एड गरिदियो 11मा 2, कति भयो त? 13। तिनटै भ्यालु निस्कियो। एउटा भ्यालु कुन आयो त? यो भयो, अर्को यो भयो, अर्को यो भ्यालु, तिनटै भ्यालु फाइन्ड भयो। तिनवटा क्रमागत सङ्ख्याहरू, तिनैवटा क्रमागत सङ्ख्याहरूको एन्सर यसरी निकाल्ने। त सबभन्दा पहिला हामीलाई क्रमागत सङ्ख्या भनेको के के हो त्यो बुझ्नुपर्छ, त्यो बिर्सनु चाहिँ भएन है। क्रमागत सङ्ख्या भनेको एउटा एक्स हुन्छ, अर्को एक्स प्लस 1 हुन्छ, अर्को एक्स प्लस 2 हुन्छ। यसरी चाहिँ भ्यालु राखेर तपाईँहरूले मजाले गर्नुहोस्। ल एकचोटि हेर्नुहोस्। ल अब यो क्वेसन 3 नम्बर गरिसकेपछि यो त सर्ट क्वेसन भयो। अब अर्को क्वेसन जाउँ त के रहेछ। अर्को क्वेसन 4 नम्बरमा कस्तो खालको क्वेसन रहेछ।
यो भनेको लङ टाइपको क्वेसन हो, यो लङ क्वेसन भन्छ है। यो 4 मार्कमा आउँछ, तर यसको पनि विभिन्न भेराइटीहरू छन् यसले नयाँ कोर्स अनुसार। पहिला त यसको बारेमा म तपाईँहरूलाई बुझाउँछु, त्यसपछि तपाईँहरूले ठ्याक्कै अहिलेको यसैको प्याटर्न अनुसारको क्वेसन गर्न अलिक सकिन्छ सजिलैसँग। पहिला यसको बारेमा म डिटेलमा बुझाउँछु। क्वेसनमा के रहेछ, एउटा सङ्ख्या के छ त 2 अङ्कले बनेको छ, जसको योगफल कति छ त 9 हुन्छ। यदि सो सङ्ख्याको 3 गुणा उक्त सङ्ख्याको स्थान बदल्दा बन्ने सङ्ख्याको 8 गुणासँग बराबर हुन्छ। अब यसको अलिकति एउटा भाषा चाहिँ लेख्नुपर्ने हुन्छ। त्यो भनेको यो भाषा कस्तो खालको हुन्छ त्यसको त यहाँ म लेख्दैछु। मानौँ, किनकि क्वेसनमा 2 अङ्कले बनेको सङ्ख्या भनेको छ नि, त्यहाँ 2 अङ्कले बनेको सङ्ख्या भनेको हुनाले मानौँ दुई अङ्कले बनेको सङ्ख्या, मानौँ 2 अङ्कले बनेको सङ्ख्या 10x plus y छ। मानौँ 2 अङ्कले बनेको सङ्ख्या कति छ त 10x plus y छ है, जसमा x 10 को स्थानमा, x 10 को स्थानमा पर्छ र y 1 को स्थानमा पर्छ र विपरीत सङ्ख्या 10y plus x हुन्छ। ल हेर्नुहोस्, यो भाषा मैले एउटै शब्दबाट मैले यति बनाएको हो, तपाईँहरूले यसरी चाहिँ बनाउनु चाहिँ पर्ने हुन्छ। कसरी यो यस्तो बन्छ त यति लामो ल्याङ्ग्वेज भनेर तपाईँहरूलाई म यहाँ बुझाउँछु कन्सेप्ट टेक्निक। अब मानौ 2 अङ्कले बनेको सङ्ख्या तपाईँहरूले सुरुमै मैले भनेको थिएँ, एउटा सङ्ख्या 10x plus y हुन्छ, एउटा सङ्ख्या यो हुन्छ, अर्को सङ्ख्या यो हुन्छ है। यो दुईवटा सङ्ख्याहरू भनेको यो हो। यसलाई भन्छ सुरुको सङ्ख्या भन्छ, यसलाई भन्छ पछिको सङ्ख्या वा विपरीत सङ्ख्या भन्छ है। त 2 अङ्कले बनेको सङ्ख्या एउटा के छ त 10x plus y छ। यहाँ मैले जुन लेखेँ जसमा x 10 को स्थानमा पर्छ र y 1 को स्थानमा पर्छ। त यहाँ हेर्नुहोस्, x 10 को स्थानमा पर्छ, त x भनेको यहाँ हेर्नुहोस् त x को कोफिसिएन्ट कति छ नि त, यहाँ x को कोफिसिएन्ट कति छ त 10 छ, x को गुणाङ्क कति छ त 10 होइन त। त्यही भएर यहाँ मैले लेखेको, यसैबाट मैले भाषा यहाँ मिलाएको छु, जसमा x 10 को स्थानमा पर्छ। x कुन नम्बरसँग छ त 10 नम्बर सँगसँगै छ, त्यही भएर मैले यहाँ लेखेको छु x 10 को स्थानमा पर्छ र y कुनको स्थानमा पर्छ त, y को गुणाङ्क कति छ त, यहाँ गुणाङ्क केही छैन भनेदेखि के बुझ्नु पर्यो, y भनेको 1y बुझ्नु पर्यो है, 1y। त्यही भएर 1y बुझ्दाखेरि y को गुणाङ्क कति हुने भयो त 1 भयो। त 1 भनेको y भनेको कुनसँग छ त, कुन नम्बरसँग छ त सँगसँगै भनेपछि 1 नम्बरसँग छ। त्यही भएर यहाँ मैले लेखेको के छु त यहाँ y 1 को स्थानमा पर्छ, x 10 को स्थानमा पर्छ भने y के को स्थानमा पर्छ त 1 को स्थानमा पर्छ। किन x 10 को स्थानमा पर्छ त? x 10 सँगै भएको हुनाले x को गुणाङ्क 10 छ। y किन 1 को स्थानमा पर्छ त? y को गुणाङ्क के छ त? केही छैन भने के बुझ्नु पर्यो? 1 बुझ्नु पर्यो। त्यही भएर y के हो त? 1 को स्थानमा पर्छ। र त्यो सङ्ख्याको विपरीत सङ्ख्या के हुन्छ त? सङ्ख्या भनेको 10x plus y छ, यसको विपरीत सङ्ख्या के हुन्छ त? 10y plus x हुन्छ। विपरीत सङ्ख्या भनेको परिवर्तित सङ्ख्या है। अब यहाँ x छ, x को ठाउँमा ठ्याक्कै यहाँ परिवर्तन छ कि छैन? y छ, यहाँ y छ, सङ्ख्यामा यहाँ के छ त? y छ, यहाँ y छ त छैन, y को ठाउँमा के छ त? x छ। हो, त यस्तो खालको सङ्ख्यालाई के भन्छ त? परिवर्तित सङ्ख्या, विपरीत सङ्ख्या, र सुरुको सङ्ख्या चाहिँ पहिलाको सङ्ख्या भयो है। यो यति चाहिँ पहिला चाहिँ भाषा मिलाउनु पर्ने हुन्छ, यो लेख्नु पर्ने हुन्छ। त्यसपछि हामीले यो फर्स्ट पहिलो कन्डिसन, पहिलो शर्त अनुसार, दोस्रो शर्त अनुसार चाहिँ यो क्वेसन बनाउनु पर्ने हुन्छ। त अब हामी जाउँ पहिलो शर्त अनुसार, क्वेसनको पहिलो शर्त अनुसार। त पहिलो शर्त अनुसार यहाँ के भनिन्छ त? एउटा सङ्ख्या दुई अङ्कले बनेको छ जसको योगफल के छ त? 9 छ। त दुई अङ्कले बनेको सङ्ख्याहरू कुन छ त? एउटा यहाँ हेर्नुहोस्, एउटा सङ्ख्या भनेको एक्स, अर्को सङ्ख्या भनेको के छ त? वाइ। यो भनेको अङ्कहरू हो के, अङ्कहरू, अङ्कले बनेको सङ्ख्याहरू। अघि मैले कन्सेप्टमा भनिसकेको छु, यो भनेको एक्स भनेको अङ्क, वाइ भनेको नि अङ्क। अङ्कहरू दुईवटा सङ्ख्याहरू भनेको 10x plus y, 10y plus x है, त्यसमा झुकिनु हुँदैन। त दुई अङ्कले बनेको सङ्ख्या प्रश्न अनुसार के भयो त? एक्स प्लस वाइ, जसको योगफल कति छ त? 9 छ हैन। कसको योगफल 9 त? अङ्कहरूको योगफल। अङ्कहरू भनेको के हो त? एक्स र वाइ हो। त एक्स वाइको योगफल कति छ त? 9 छ। एउटा इक्वेसन बन्यो। यो भनेको के भयो त? समीकरण फर्स्ट बन्यो है। यो के बन्यो त? समीकरण फर्स्ट। फर्स्ट पहिलो शर्तमा हामीलाई केही टेन्सन भएन। अब दोस्रो शर्त अनुसार, दियरफोर दोस्रो शर्त अनुसार के छ त? क्वेसन अनुसार हामी इक्वेसन बनाउने हो। यदि सो सङ्ख्याको 3 गुणा, त सो सङ्ख्या भनेको सुरुको सङ्ख्यालाई भन्छ है। त सो सङ्ख्याको 3 गुणा भनेको के हो त? 10x plus y। So सङ्ख्या भनेको सुरुको सङ्ख्यालाई भन्छ है। त सो सङ्ख्या भनेको कति गुणा त? 3 गुणा। त सो सङ्ख्या भनेको 10x plus y हो, त 10x plus y पहिला लेख्ने, त्यसको चाहिँ 3 गुणा। अब यो ब्राकेट यसरी गरेपछि 3 गुणा भयो नि त, 3 गुणा। यदि सो सङ्ख्याको 3 गुणा उक्त सङ्ख्याको स्थान बदल्दा, त उक्त सङ्ख्याको स्थान बदल्दा कस्तो खालको सङ्ख्या बन्छ त? बदल्दा त यस्तो सङ्ख्या बन्छ, विपरीत सङ्ख्या बन्छ। त विपरीत सङ्ख्या लेख्ने 10y plus x लेख्ने है। उक्त सङ्ख्याको स्थान बदल्दाखेरि त्यो स्थान एक्सको ठाउँमा वाइ, वाइको ठाउँमा एक्स, यसरी हुन्छ नि त, बन्छ नि त। अनि बदल्दा के भयो त? यो 10y plus x हुन्छ। उक्त सङ्ख्याको के भनेछ त? यदि सो सङ्ख्याको 3 गुणा, यदि सो सङ्ख्याको 3 गुणा, त 3 गुणा हामीले गरिसक्यो। उक्त सङ्ख्याको स्थान बदल्दा उक्त सङ्ख्याको स्थान बदलेको सङ्ख्या यो भयो, 10y plus x भयो हैन। बदल्दा बन्ने सङ्ख्याको 8 गुणासँग बराबर हुन्छ। त 8 गुणा भनेको यो भयो नि त, 8 गुणा यसरी लेखिदिने। 8 गुणासँग के भयो त? बराबर भयो। यता इक्वल टु पनि भयो अनि बदलेको सङ्ख्याको 8 गुणा पनि भयो। अब इक्वेसन यसरी हामीले बनाइसक्यो। अब यसलाई हामी के गर्ने त? मल्टिप्लाई गरेर ब्राकेट ओपन गरिदिने त। और अब यो कति हुने भयो त? 3 र 10लाई मल्टिप्लाई गर्दा 30 हुन्छ, त्योभन्दा अरू केही हुँदैन। 3 र वाइलाई मल्टिप्लाई गर्दा कति भयो त? 3y हुने भयो। इक्वल टु 8 र 10लाई मल्टिप्लाई गर्दा कति हुने भयो त? 80y हुने भयो। 8 र एक्सलाई मल्टिप्लाई गर्दा कति हुने भयो त? 80x हुने भयो। अरू केही हुँदैन। अब फेरि यता जाउँ। अब लाइक टर्म कुन छ त्यसलाई एक ठाउँमा ट्रान्सपोज गरेर एक ठाउँमा जम्मा गर्ने हो खोजी खोजी। और यहाँ 30x 30x, यता के छ त? इक्वल टु बाहिर के छ त? प्लस 80x। भित्र ल्याउँदा के भयो त? भित्र ल्याउँदा के हुन्छ त? साइन चेन्ज हुन्छ, अरू केही हुँदैन। यहाँ के छ? 30x, 80xलाई भित्र ल्याउँदा माइनस कति हुने त? 80x। यहाँ कति छ त? 80x। किन माइनस भयो त? साइन चेन्ज हुन्छ नि त, इक्वल टु बाहिर छ प्लस, भित्र ल्याउँदा साइन चेन्ज हुन्छ, हामीले त्यो थाहा भइसकेको छ होइन त। 80x equal to यहाँ कति छ त? इक्वल टु, ओ अब यहाँ के छ भनेदेखि इक्वल टु गर्नु परेन, किनकि यहाँ नम्बर एउटा पनि छैन, त्यही भएर हामी इक्वल टु नगर्ने। यसलाई यता ल्याउने, एक्स एक्सलाई एक ठाउँमा राख्ने अनि प्लस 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 गर्ने, प्लस प्लस के छ त? 3y 3y लिने। त्यसपछि यतापट्टि के छ त? 80y छ होइन त, प्लस 80y छ, साइन चेन्ज हुन्छ, हामीले थाहा भयो कुरो होइन त। प्लस छ भनेदेखि भित्र ल्याउँदा माइनस हुन्छ, माइनस छ भने प्लस हुन्छ, त्यो पनि थाहा भयो। अब यो नम्बर सबै यता ल्याइसकेपछि इक्वल टु केही रहेन भनेदेखि आफैले यहाँ इक्वल टु बाहिर 0 राखिदिने। 0 राखिसकेपछि त्यसपछि हामी यहाँ सोल्भ गर्ने, सब्ट्र्याक्ट गर्ने, एड हुन्छ भने एड गर्ने। त अब यहाँ कति छ त? 30x, यहाँ के छ त? 80x छ। त 30xमा 80x subtract गर्ने हो। त अब यहाँ सब्ट्र्याक्ट गर्ने, यहाँ के भयो त? 0 10, 10मा 8 कति हुन्छ त? 2 भयो। यहाँ कति रहने भयो त? यहाँ नै 2 नै हुने भयो होइन त। 30मा 8 सब्ट्र्याक्ट गर्दा 80 भयो। अब यहाँ साइन के छ त? यहाँ नम्बर जुन बढी छ त्यसैको साइन लिने, 80y यता 3y, plus अनि माइनस, माइनस प्लस के हुने भयो त? माइनस सब्ट्र्याक्ट हुने भयो होइन त। त 80मा 3 सब्ट्र्याक्ट, 80yमा 3y subtract गर्नु पर्यो होइन त। कति आउने भयो त? 10। यो यसरी सब्ट्र्याक्ट गर्दाखेरि एक सापट लिने त 10 हुने भयो। 10मा 3 सब्ट्र्याक्ट गर्दा कति भयो त? 7 हुने भयो। यता नि के भयो त? 7 हुने भयो, इक्वल टु 0 भयो। अब यसलाई के गर्ने भनेदेखि यहाँ equation x plus y equal to 9 छ, यो सानो छ, यो यदि के भयो त? ठुलो भयो। त यसलाई सोल्भ गर्दाखेरि के हुन्छ त? अलिक केही झ्याउ हुन्छ हामीलाई।
त यस्तो खालको अलिक अप्ठ्यारो नहोस् भनेर यसलाई अझै अलिक सानो बनाउने। यसलाई कसरी सानो बनाउने त? कोमन लिएर सानो बनाउने, बरु एउटा कोमन नम्बर लिइदिने साझा। यो 22 र यो 77मा कति कोमन आउँछ त? कति आउँछ त? 11 कोमन आउँछ। डाइरेक्ट 11 लिइदिने कोमन। त्यो 11 कोमन लिँदाखेरि के भयो त? 22 पनि डिभाइड हुने भयो, यता 77 पनि डिभाइड हुने भयो। त्यो 11ले 22लाई डिभाइड गर्दा कतिचोटिमा जाने भयो त? 2 चोटिमा, 11 दुना 22। अनि 2x minus 11ले 77 कतिचोटिमा जान्छ त? 7 चोटिमा जान्छ, त्यो हामीलाई थाहा छ होइन त? 7y equal to के भयो त? 0 भयो। और यो 2x minus 7y equal to 0 by 11 गर्दाखेरि 11ले 0लाई डिभाइड गर्दाखेरि त 0 नै हुन्छ, त्योभन्दा बढी हुँदैन। अब चाहिँ यो के भयो त? सर्ट अलिक भयो नि त, नम्बर सानो भयो। अब यसलाई हामी इक्वेसन सेकेन्ड मानिदिउँ। यो इक्वेसन के भयो त? सेकेन्ड। त्यो इक्वेसन सेकेन्ड भयो यो। अब यसलाई हामी के गर्ने त? सोल्भ गर्ने। अब यसलाई हामी सोल्भ गर्दै जाउँ। अब सोल्भ गर्नुको लागि अब के गर्ने त? अब यहाँ हेर्ने, अब इक्वेसन त बराबर बनाउनु पर्यो नि त। यहाँ के छ त? एक्स छ, यता के छ त? 2x छ। यदि हामी एक्सलाई कट गर्ने हो भनेदेखि इक्वेसन यहाँ के छ त? बराबर छैन त। एक्सलाई कट गर्दाखेरि यहाँ इक्वेसन सेकेन्ड के छ त? 2x छ, यता के छ त? एक्स मात्रै छ। यसलाई इक्वल गर्नु पर्यो सबभन्दा पहिला। त्यो इक्वल गर्नको लागि इक्वेसन फर्स्टलाई के गर्नु पर्यो त? मल्टिप्लाई गर्नु पर्यो। कतिले मल्टिप्लाई गर्नु पर्यो त? 2ले मल्टिप्लाई गर्नु पर्यो। त्यो इक्वेसन फर्स्टलाई हामीले के गर्नु पर्यो त? 2ले मल्टिप्लाई गर्नु पर्यो। त्यसपछि इक्वेसन फर्स्टबाट अनि सेकेन्ड घट्छ। र यदि एक्सलाई हामी नकाट्ने हो भने, यदि हामीलाई एक्सलाई काट्न मन लागेन, हामी वाइलाई कट गर्ने हो भने त वाइमा यहाँ कति छ त? 7y छ, तर यहाँ के छ त? वाइ मात्रै छ। त यता वाइलाई पनि बराबर बनाउनु पर्यो। यहाँ 7y छ भनेदेखि उता वाइ मात्रै छ। त 7 बनाउनको लागि इक्वेसन फर्स्टलाई के गर्नु पर्यो त? 7ले मल्टिप्लाई गर्नु पर्यो। अनि बल्ल इक्वेसन के हुन्छ त? कट हुन्छ इक्वल भएपछि। त हामी के गरौँ त? एक्सलाई नै इक्वल बनाएर यसले कट गरौँ होइन। ल अब यो निकालौँ। अब यो के भयो त? अब समीकरण फर्स्टलाई 2ले अब गर्नु पर्यो। समीकरण फर्स्टलाई अब समीकरण फर्स्टलाई 2ले गुणन गरी समीकरण फर्स्टबाट समीकरण सेकेन्ड घटाउँदा समीकरण फर्स्टबाट सेकेन्ड घटाउँदा त अब यहाँ हेर्ने समीकरण फर्स्ट कति छ त? एक्स वाइ अनि 9। त 2ले मल्टिप्लाई गर्दा के हुन्छ त? 2x plus 2y 2 9 18 यति हुने भयो है। त 2x plus 2y equal to 18 भयो। हामीले समीकरण फर्स्टलाई यो ल्याङ्ग्वेज अनुसार समीकरण फर्स्टलाई 2ले गुणन गर्दा 2ले गुणन गर्दा यति भयो। अब समीकरण सेकेन्ड पनि सार्नु पऱ्यो नि त। त्यसको मुनि के छ त समीकरण सेकेन्ड? समीकरण सेकेन्ड कति छ त? सेकेन्ड समीकरण 2x minus 7y equal to 0, 2x minus 7y equal to 0 0 हामी यो सारिसक्यो है। अब यसलाई के गर्नु पऱ्यो त? घटाउँदा लेखेछ नि त, घटाउँदामा के हुन्छ त? साइन चेन्ज हुन्छ नि त। जोड्दा भयो भने साइन केही गर्नु परेन है, तर यहाँ अब साइन चेन्ज हुन्छ। यहाँ प्लस छ भने माइनस, माइनस छ भने प्लस गर्नु पऱ्यो है। यो त यो प्लस 2x minus 2x यो क्यान्सल भयो। अब यहाँ प्लस 2y यता के छ? प्लस 7y। यो फेरि यो 7y को साइन यो बिचको यो माइनस फेरि हुँदैन है। यो 7y को साइन तल जुन साइन छ त्यो साइन हुन्छ। फेरि यहाँ धेरैले यहाँ मिस्टेक गरिराखेको हुन्छ, ए 7को साइन माइनस छ, स्ट्रेट सिधा देखेको हुनाले माइनस भनेर यहाँ सब्ट्र्याक्ट गरिदिन्छ। त्यसरी गर्दा के हुन्छ त? क्वेसन रङ हुन जान्छ। प्लस जुन तल जुन साइन छ त्यो साइन चाहिँ हुन्छ प्लस प्लस तल माथि है। 2y को साइन प्लस 7y को पनि साइन के भयो त? प्लस भयो। त अब यसलाई जोड्नु पर्यो। 7y र 2y जोड्दाखेरि कति हुने भयो त? 9y हुने भयो, प्लस 9y equal to है यो हुने भयो। अब यहाँ के छ त? यसको साइन के छ त? 18। 18मा 0, 18मा 0 सब्ट्र्याक्ट गर्दाखेरि के भयो त? 0 नै हुन्छ, के अरे 18 नै हुन्छ। त्यसमा त्यसले घटी बढी केही हुने होइन है।
इक्वल टु कति भयो त? 18, हैन त? अब और y को भ्यालु यहाँबाट निस्क्यो, y equal to 18 by कति भयो त? 9। 9ले कतिचोटिमा जान्छ त? दुईचोटिमा जाने भयो, हैन त? 9 कतिचोटिमा त? दुईचोटिमा जाने भयो। और y equal to कति हुने त? 2 भयो। त y को त भ्यालु त आयो। अब y को भ्यालु निकालिसकेपछि के को भ्यालु निकाल्नु पर्यो त? ए x को भ्यालु निकाल्नु पर्यो। त y equal to 2 समीकरण जुनमा राखे नि भयो, फर्स्टमा राखे नि भयो, सेकेन्डमा राखे नि भयो। फर्स्टमा राख्दा मैले यहाँ फर्स्टमा राखेर गर्दैछु। y equal to 2 समीकरण फर्स्टमा राख्दा त फर्स्ट समीकरण कति छन् त? फर्स्ट समीकरण कति छन्? ल फर्स्ट समीकरण ल 2मा राख्दा 1मा राख्दा जुनमा राखे नि हुन्छ, फर्स्टमा राख्दा फर्स्ट समीकरण सार्नु पर्यो। फर्स्ट समीकरण कति छ त? X plus y equal to 9, यो फर्स्ट समीकरण हो। त x plus y equal to 9 हामी सार्ने यहाँ, x plus y equal to 9 और x plus y, त y को भ्यालु भर्खर यहाँ निकालेछ हामीले, त्यो भ्यालु पुट गर्ने हो। y को भ्यालु 2 इक्वल टु 9, त यहाँ के हुने त? और x equal to 9 minus 2 और x equal to कति हुने त? सब्ट्र्याक्ट गर्दा 7 भयो। त x को भ्यालु पनि आयो, हैन? एउटा y को भ्यालु यो आयो, x को भ्यालु यो आयो। यो त भने के यो सङ्ख्याहरू निकाले हामीले, जुन लेट गरेको छ नि सङ्ख्याहरू x र y, त्यो भनेको यो सङ्ख्याहरू निस्कियो, सङ्ख्या मात्रै आयो, के अरे अङ्कहरू आयो, सङ्ख्याहरू पनि होइन, अङ्कहरू निस्कियो, x र y को अङ्कहरू निस्कियो। अब क्वेसनमा के भनेको छ त? यहाँ क्वेसन हेर्नु त, क्वेसनमा उक्त सङ्ख्या स्थान बदल्दा भने सङ्ख्याहरू उनीहरूसँग बराबर के छ भनेदेखि बदल्दा सङ्ख्याहरूको उनीहरूसँग बराबर हुन्छ भनेपछि यहाँ के निकाल्नु पर्यो? सङ्ख्या निकाल्नु पर्यो है, सङ्ख्या। अब यो हामीले यो अङ्कहरू निकालिसकेपछि सङ्ख्या पत्ता लगाउनुहोस् भनेर भनेछ नि त। त मान्नु सो सङ्ख्या के छ त? त सङ्ख्या हामीले चाहियो नि त, सङ्ख्याहरू कुन के हुन् त? सङ्ख्या भनेको हामीले थाहा छ 10x plus y, यो भनेको के हो त? सङ्ख्या हो क्वेसन अनुसार है। अब यही सङ्ख्या निकाल्नुपर्छ, देयरफोर 10 इन्टु एक्स, त एक्सको भ्यालु कति छ त? यहाँ 7 छ, त 7 प्लस प्लस वाई, वाईको भ्यालु कति छ नि त? 2 छ, त यहाँ कति छ त? 2। त इक्वल टु 10 र 7 कति भयो त? मल्टिप्लाई गर्दा 10 into 7 70 plus 2 equal to कति भयो त? 72। यही नै के भयो त? सङ्ख्या फाइन्ड भयो। यसरी चाहिँ निकाल्ने हामीले है। यसरी एक्स र वाईको भ्यालु निकालिसकेपछि त्यो एक्स र वाईको भ्यालु यो सङ्ख्यामा राखिदिने 10x plus वाईमा, अनि यसमा भ्यालु पुट गरिसकेपछि जे आउँछ त्यो नै सङ्ख्या हो। ल यसरी नै यो त मैले कन्सेप्टहरू सबै यो तपाईँहरूलाई मैले यो बताएको हुँ है। यो यही स्टाइलको क्वेसन एसीमा आउँछ है, तर यसमा चाहिँ टुक्रा टुक्रा गरेर अलिक एन्सर आउँछ, क ख ग घ भनेर यसको निकाल्नु पर्ने हुन्छ एन्सर। त्यो निकाल्नुभन्दा अगाडि हामीले यो एकदम स्ट्रङ रूपमा एकदम मजाले यो बुझ्नुपर्ने हुन्छ, फुली रूपमा यो बुझ्नुपर्छ। यसरी यो फुली रूपमा हामीले बुझेर यो निकाल्न सकियो भने हामीले जस्तो सुकै प्रब्लमहरू यो जुन हुन्छ नि शाब्दिक प्रब्लमहरू, त्यसलाई हामी इक्वेसन बनाएर सोल्भ गर्न मजाले सक्छौँ। ल यति हो आजलाई, यति राखौँ।